हेलो हेलो गाइज, सम्पूर्णलाई good morning.
Hey, come on. Look at me, baby.
Durga Prasai हो क्या?
हात मिलाइहालौँ।
थियो होइन, त्यही भएर चाहिँ यहाँ फ्लेभर किन्न आएको छु होइन। अहिले चाहिँ म यहाँ फ्लेभर किन्दैछु गाइज होइन।
अब चाहिँ हामी पाहाडतिर लाग्दैछौँ है। यहाँ दमकको मेन चोकदेखि पुरै उफारेर झुक्को बनाइसक्यो।
मन पर्दैन त।
खै नि अनि के त हो त यो खालको जाने मासु।
मासु खाइ चाहिँ स्वादको छ क्या।
टिकटकमा त साह्रै धेरै खाइयो।
2 केजी अरे।
होइन, कस्तो त यति यति जति चाहिँ थियो थालमा होइन। यहाँ त 20-25 वर्षको अनुभव पो त।
कैँची अब त्यही फलामको होला। हामी चाहिँ अब यहाँ आएर खाजासाजा खाएर अब चाहिँ हामी चाहिँ लागेको।
सो कस्तो लाग्यो हजुरहरूलाई हाम्रो भ्लग चाहिँ होइन, यसो कमेन्ट हानिदिनु होला आफूलाई लागेको कुरा, साथै च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। सो गाइज अब हामी चाहिँ नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै अहिले चाहिँ bye bye, good night, love you all.
Hello hello guys, सम्पूर्णलाई गुड मर्निङ। के छ गाइज तपाईँहरूको होइन? हाम्रो चाहिँ एकदमै यो छ है। सो म चाहिँ अस्ति घर आएको थिएँ होइन, आज चाहिँ अब पाहाडतिर फर्किँदैछु। भ्लग नबनाएको पनि धेरै भएको थियो होइन, त्यही भएर चाहिँ यसो आज यसो हिँडेको भ्लग बनाउँ न त भनेर सुरु गरेको गाइज होइन। सो अहिले चाहिँ म घरदेखि निस्किसकेँ होइन। अब हाम्रो चाहिँ उता दमकको बाटो जानु भइरहेको छ होइन। दमकमा चाहिँ हाम्रो सरहरू हुनुहुन्छ, मलाई पर्खेर बस्दै हुनुहुन्छ होइन। सो यता गाँतेको बाटो लागेको म चाहिँ अहिले। अब
Hey, come on. Look at me, baby.
यहाँ चाहिँ कुन सरकार आएको रहेछ? दुर्गा प्रसाई हो क्या? दमकको जस्तो सहर चाहिँ यस्तै छ होइन। यहाँ चाहिँ हाम्रो केटाहरू पाँचथोरे थकाली बस्ती भन्थ्यो है।
सो गाइज होइन, अब चाहिँ म बाँसथोरे थकालीमा जान्छु होइन, अनि त्यहाँ सरहरूसँग भेट्छु अनि थोरै बाहिरतिर काम छ होइन, त्यो कामसाम सकेर चाहिँ हामी चल्दिने हो गाइज होइन। फाइनली म चाहिँ यहाँ आइसकेको छु बाँसथोरे थकालीमा, बाइक पार्किङ गर्दैछु होइन।
खाइसक्यो खाना? खोइ दुईजना।
हो।
हेलो, खाना खाइसक्यो?
ल हात मिलाइहालौँ।
सो गाइज होइन, बाँसथोरे थकालीदेखि निस्केर चाहिँ म यहाँ हाम्रो हुक्काको फ्लेभर किन्नुपर्ने थियो होइन, त्यही भएर चाहिँ यहाँ फ्लेभर किन्न आएको छु होइन। अहिले चाहिँ म यहाँ फ्लेभर किन्दैछु गाइज होइन। यो ठुलो 1 केजीवाला लानुपर्ने छ होइन, कति पर्ने हो थाहा छैन गाइज।
फाइदा हुँदो रहेछ होइन, चल्छ भन्दा पनि आफै खाने हो कि। अनि ऊ पनि दिनु न कोइल एक फाइल। हजुर, कुन चाहिँ महँगो सस्तो कि यो वाला होइन अर्को वाला? यो त सल्काउनु पर्ने खालको होइन।
यो चाहिँ अर्को उवाला होइन सर्नुहोस्
म चाहिँ जान्दिनँ कि यो अलिक सजिलै सल्किन्छ होला।
होइन नि, यो चाहिँ हो सजिलो सल्किने।
होइन, यो पनि
यो र त्यसमा के फरक हो?
उस्तै छ।
एउटै हो।
तर अलिक बढी चलेको चाहिँ यो।
त्यही दिनु न। दाम चाहिँ के छ?
दाम पनि एउटै छ। त्यो खुल्ला छ।
एकछिन ल, म यो खोलेर हेर्छु न एकचोटि। अँ यस्तै हो। कति भयो हिसाब गर्नु त? फाइनल्ली यहाँको कामहरू सक्यो होइन। सो अब चाहिँ हामी पाहाडतिर लाग्दैछौँ है। यहाँ दमकको मेन चोकदेखि बेलागी रोड हुँदै उकालो जाने हो हामी चाहिँ होइन। हामी दुईजना छौँ, भास्कर र म। दुईजना चाहिँ यता तेल हालेर निस्किँदैछ। दमकको भिडभाड सहर देखिएको गाइज। उकालो लाग्यौँ है। अब दुईजना साथीहरू आउँदै हुनुहुन्छ, हामी पछाडि थोरै काम छ अरे भनेर भन्दै हुन्थ्यो। अनि त्यही भएर माथि गएर पर्खिने भनेर चाहिँ हामी दुईजना चाहिँ लाग्यौँ गाइज। सरलाई यहाँ फन पार्क घुमाइदिन्छु भन्दैछु होइन। अब हेरौँ के हुन्छ, भएछ भने। ल त गाइजहरू होइन, हामी चाहिँ अब टक्कसँगले यहाँ के भन्छ यो बाङ्गो बजारमा हल्का खाजासाजा खाएर, र अगाडि चाहिँ दुईजना केटाहरू छन्, पछाडि दुईजना छन्, म बिचमा छु है। यो पाँचजनाको टोली चाहिँ लाग्यौँ उकालो है। के छ आज चाहिँ यहाँ अब शुक्रबार शनिबार भएर होला पिकनिक खाने टोलीको सङ्ख्या धेरै देखियो है। यो अगाडि भएको चाहिँ हाम्रो टोली है गाइस। अहिले चाहिँ हामी टक्कै दोकान आइपुगेछौँ होइन। उँभो हिँडेको उँधो यो बाटो जाउँ ल, थुप्रोमा छौँ त हामी त। आउँदैछ केटाहरू, चारवटा गाडीमा छ अब। ल
हौ बाइक छ यहीँ। के हौ भन, भाइले त अघि यतिखेर माथि मान्छे त्यहाँ पुग्यो भन्दै थियो त। कसलाई? ए
जाउँ।
भेटनरी डक्टरहरूको सर डक्टरहरू त अब थुप्रै होला पार्टी। खोइ ऊ चाहिँ सुमने लु बोलाउ जाऊ। अहिले खाएर आएको खाएको होला नि अघि कान्छाले अघि दिइसक्यो भने।
खाइसकेको त्यही त, त्यही बाटो छिटो हुन्छ हौ।
कुन बाटो जान्छ?
यताबाट पनि छिटै हुन्छ नि अनि।
होइन नि, माथि घुमिरहँदाखेरि यताबाट छिटो
कता बाटो जान्छ मलाई भनिजाउ न।
क्लचमा त्यसबाट
यो काममा चाहिँ अनि कसो कति गियर हुन्छ यसको?
के भन्छ टोड्के कुसुन्डेको बाटो हिँडेको है, तर यहाँ चाहिँ भर्खर अब बाटो बन्दैछ, ग्राभेल बिछ्याएको रहेछ, अनि के अरे तेल्न चाहिँ बाँकी रहेछ होइन। लास्टै लाइमजेङ बाटो है, पुरै उफारेर झुक्को बनाइसक्यो। यो खोलाको बगरै बगर हो होइन। उकालो लागेपछि सायद जस्तो मलाई लाग्छ यस्तो छैन होला है। धुलो अलिक कम खाइन्छ कि भनेर यो बाटो हिँडेको हो होइन। हेरौँ कस्तो हुन्छ। जाओस् त।
साँच्चीकै हो रहेछ यार। हाम्रो दमक हुँदै चिसोपानी
उसलाई दुई फयचोटि चढाइदिनु पर्छ कि
तर यो झोला चाहिँ भएन क्या, के अरे सोनामको झोला चाहिँ मलाई लास्टै मन परेन कि।
पञ्चमी हुँदै तुम्बेवा 4सम्मको यात्रा है।
10,000को ज्याकेट किनेको छ यार, 5 रुपियाँको झोला दिन्छ।
होइन? झोला त उसले त्यो राख्नलाई राम्रो मागेन नि त, यो हालेको भए त अर्कैले प्याक गरिदिन्थ्यो।
होला पनि हो, यहीँ यसो गर्यो ट्राई गर्यो होइन,
टाढा टाढा प्याक गर्दा अस्ति मेरो कम राम्रै प्याक गरिदियो।
अँ
यसो गरेको ए ठिक छ लागेको छ नि हौ।
भुँडी तर साह्रै लागेछ हौ दाइको। आमामा पेटपेटै खालको देखिन्छ।
त्यही भएर त यो लाउनु मन पर्दैन त।
खै नि अनि के त हो त यो खालको खै नि मासु।
मासु खाइ चाहिँ स्वादको छ क्या।
के हो गाँठो भुँडी भयो।
म भन्दा खतरा चाहिँ हाम्रो समुद्र सर रहेछ। ऊ
पर नन्दा दिदीकोमा कति अरे दशमी?
अघि पनि दिएको देखेँ
2 केजी हो, 2 केजी खाएर टोइलेट हो कि।
साँच्चै त्यो नन्दा सिस्टरकोमा त साह्रै धेरै खाइयो हौ।
2 केजी अरे।
होइन कसम त यति यति जति चाहिँ थियो थालमा होइन, अनि र पनि त्यो भाँडामा रहेछ, भाँडाको पनि दिएको नि।
अँ
म त अमन लागेर नै अरू नखाएको तल कटेजमा, अमन लागेर के कटेजको नखाएको।
सो गाइज होइन, हामी चाहिँ यहाँ पञ्चमी चिसापानी पञ्चमी आइपुग्न लागेको छौँ होइन। पाहाडमा पनि हल्का हुस्सु लागिरहेको रहेछ है। टक्क यहाँ चिया बगानमा चाहिँ एकछिन यसो बिसाउँ न त भनेर बसेको, अब यहाँदेखि नै हिँड्ने हो होइन। सो
सँगै हिँडेपछि सक्छ क्या धुलोले, अलिक फरक फरक हिँड्नुपर्छ कि।
यो बाटो त अझै उहाँ पारीबाट निस्केको भए त अनि होइन, लारुम्बाको उकालो निस्किँदा त
अँ पुरिन्छ नि धुलोले,
पुगिन्थ्यो नि हौ।
त्यही भएर त मैले यताबाट जाउँ भनेको।
यो
गाडी भेटिन्छ क्या धेरै त्यता, ट्रकहरू नि, एउटा ट्रक अगाडि लाग्यो भने सक्यो नि फेरि। लगाइज होइन, हाम्रो चाहिँ अब यहाँ के भन्छ पुत्र विसर्जनवाला बस चाहिँ एकछिन हालेर अब लागेको। सो हामी चाहिँ अब पञ्चमी छेउछाउ आइसकेको छौँ होइन। फाइनल्ली हामी चाहिँ ठ्याक्कै चिसापानी पञ्चमी बजार आइसकेको छौँ होइन। अब यहाँदेखि पनि दुईवटा बाटो छ है, एउटा यता कुरुम्बा आलुतिर जाने या रवि हुँदै तक्साङ निस्किने भन्ने हो, दुईवटा बाटो छ। बातचित गरेर
कति
कहाँबाट जाँदैछ? सर्टकट कहाँ हुने?
भ्लग बनाउँदै हिँडेको हिँडेको छ
रविबाट जाउँ हौ,
यतैबाट छोटो छोटो होला।
यो
यताबाट पनि जाउँ, यतैबाट जाउँ।
रहीबाटै जाउँ ल, जाउँ न त, दुईजनालाई पर्ख्यौँ होला नि त, फेरि यताबाट लाग्यो नि त।
अँ ल
केस पनि काट्ने हो रहीमा,
काट्नुपर्छ होला नि रविबाट गयो भने।
काट्दा भइगयो नि, 4 त बज्दो रहेछ भर्खर।
लु जो त्यसो त्यतै बसेर चियापान पनि खाऊ।
लु हिँड्नु, म लिएर आउँछु दुईजनालाई,
ल सर त्यो लिएर
दुईजना लिएर आउँछु अहिले, यता जान्छु र म। ए आइपुगिगएछ त, रहीबाटै जाने भयो। यहाँदेखि उता पो धुलो होला त, डुब्ने गरी फेरि।
चाहिँ हामी सामान्य रवि बजार आइसकेको छौँ है। रवि बजारमा चाहिँ बजार पनि बिच छ होइन, तर हाम्रो सबै अगाडि छ। म लास्टमा हेर्नु छु। के बाइक धुने? अघि आएको छ त, अघि आएको छ,
अगाडि गयो त।
अगाडि त भयो त नि।
अगाडि गइसक्यो त।
अनि आएकै छैन भन्दै तल पर्खिरहेको थियो त केटाहरू त।
कसले पकाइ छ त।
मोबाइल काट्ने
कपाल
ए यस्तो ढाड दुख्यो।
हो र?
कति टाइम लाग्छ हौ?
उ यहाँ खाली होला त हौ, यहाँ खाली छ त।
यहाँ अलिक राम्रो काट्छ नि त।
कहाँ
के राम्रो काट्नुपर्छ फोकट्या, पछाडि चिरा हाल्नु अगाडि अलिक छोटाउनु भइहाल्छ नि।
हो क्या के राम्रो काट्छ हौ त्यहाँ भाइ होइन, यहाँ त 20-25 वर्षको अनुभव पो त।
कैँची अब त्यही फलामको होला।
के अलिकति काट्नेमा पनि फरक हुन्छ नि।
जाउँ त्यतिन्जेल केही खाउँ।
गाइज हामी चाहिँ रवि आएर खाजासाजा खाएर अब चाहिँ हामी लागेको। खुट्टा सुट्टा खान अलिक टाइम लाग्यो होइन, भोलि चाहिँ भयो। एकदम चिसो छ गाइज, सुरुदेखि चाहिँ पुरै धुलो धुलो हो होइन, बाटो पनि जाडो छ यहाँनिर है, लास्टै जाडो भएको केटा हो। ल ल जानु ल। दुई चारजना गाइजहरू चाहिँ यतै छुट्नु भयो होइन। अब हामी जम्मा जम्मी चारजना भयौँ उता, दुईजना पछाडि आउँदैछ, हामी दुईजना अगाडि जाँदैछौँ है। गलेर चाहिँ लास्ट फाँक भयो क्या मैले त कसम हो है। बोली पनि मातेको जस्तो सुनिँदै होला गाइस होइन, तर खास आज चाहिँ त्यस्तो हामीले केही खाएको छैन होइन। एकदम आज चाहिँ अब नखाने भनेर चाहिँ खाएको हो, त्यही भएर होइन सुतारो पानी केही खाइएन पनि। लास्टै जाडो भइरहेछ क्या गाइस। यो दशमीदेखि ओह्र हिँडेको है, यो भित्तामा कब्बरै चिसो रहेछ होइन। तर पनि के गर्नु, जति नै चिसो भए पनि है अब यस्तै छ।
सो गाइजहरू होइन, फाइनल्ली हामी चाहिँ रुम आइसकेको छौँ होइन। बाइक साइक थन्काएर म चाहिँ रुमतिर चढ्दैछु होइन। गलेर चाहिँ लास्टै फाँक भइरहेछ होइन, चिसो पनि त्यस्तै छ है। सो कस्तो लाग्यो हजुरहरूलाई हाम्रो भ्लग चाहिँ होइन, यसो कमेन्ट हानिदिनु होला आफूलाई लागेको कुरा, साथै च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। सो गाइज अब हामी चाहिँ नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै अहिले चाहिँ bye bye, good night, love you all.